नमस्कार साथीहरू, यति बेला म Mokshada स्कुलको पुस्तकालयमा छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ हामीसँग धेरै खालका किताबहरू छन्। स्कुलको पुस्तकालय भएको कारणले पनि हामीसँग साना नानी बाबुहरूदेखि लिएर ठूला मान्छेहरूले पढ्न मिल्ने खालका राम्रा किताबहरू पुस्तकालयभित्र उपलब्ध छन्। यसको अलावा हामीसँग सुरक्षित घर जुन प्रिफ्याबबाट बनेको हो, school building, school वरिपरिको सफा वातावरण, बालबालिकाहरूको लागि साना नानीहरूको लागि खेल्ने play station, खुल्ला र उज्याला कक्षा कोठाहरू जहाँ हरेक विद्यार्थी भाइबहिनीहरूले सहज तरिकाले आफ्नो पठन पाठनलाई अगाडि बढाउन सक्नुहुन्छ। यो सँगसँगै विद्यालयको सुन्दर सफा canteen, खेल मैदान, basketball ground, cricket academy, science lab, त्यसैगरी computer lab, शुद्ध पिउने पानीको व्यवस्था, बच्चाहरूले नियमित अभ्यास गर्ने आफ्नै नाटक घर, धेरै कुराहरू जुन स्कुलभित्र उपलब्ध छन्। यी सबै कुराहरू हेर्दाखेरि Mokshada school एउटा यस्तो school जो बच्चाहरूको overall डेभलपमेन्टको लागि complete package भन्न रुचाउँछु म। यसै सन्दर्भमा आज आइतबारको दिन मैले विद्यार्थी भाइ बहिनीहरूलाई सधैँ चाहिँ नाटक क्लासमा रहिरहँदाखेरि मलाई यी सबै कुराहरू आज एकचोटि साथीहरूको अगाडि राख्न मन लाग्यो। खासमा भन्दा यो अब आजको यो class मेरो लागि अर्थात् 2081 को calendar अन्तर्गत यो अब आजको अन्तिम class रहनेछ। यसपछि अर्को आइतबारदेखि बच्चाहरूको exam सुरु हुनेछ, त्यसपछि उहाँहरूको अलिकति केही समय vacation हुनेछ school, र त्यसपछि नयाँ session अर्थात् हामी 2082 को calendar हाम्रो स्कुलमा सुरु हुनेछ। यसै सन्दर्भमा आज हामीले class 3 देखि 6, 7 सम्मका भाइ बहिनीहरूसँग विभिन्न तरिकाले हामीले नाटकको कामहरू गऱ्यौँ। उहाँहरूले सुन्दर नाटकहरू देखाउनु भयो, तर प्राविधिक रूपले मैले यो अडियोको समस्याको कारण मैले सबै नाटक यहाँहरूलाई देखाउन असम्भव भए तापनि मैले एउटा भाइ बहिनीहरूले गरेका थुप्रै धेरैवटा नाटकहरूमध्येको एउटा सानो टुक्रा यहाँ तपाईँहरूको अगाडि राख्छु है त।
Children,
Hello, Uncle Harry.
do you want to go out for tea?
Yes, we like to do. We like to go.
Okay. Wait, did you ask to your mother?
No.
Then ask.
Okay. Mother, can we go out for tea with Uncle Harry?
Yes? Where is he? I want to meet him.
He's there.
Hi, Uncle Harry, how are you? I'm fine.
Of course, you guys can go. Okay, thank you. Wow, this is so nice. It feels like a fairyland.
Waiter, waiter.
Wow.
What do you want? I want a tea, roll, Chinese or English? Chinese. Roll and butter and honey.
I want a fizzy lemonade and some chocolates and cream cakes. This is so nice shop. Have you ever been to a shop like this? Tea shop? So delighted. Wow.
Delicious.
Wow, so tasty. I'm so full now. I have eaten very much.
I'm also so full. Payment, please. Where is my wallet? Bye. Bye.
Bye.
Thank you for visiting.
साथीहरू, तपाईहरूलाई भाइ बहिनीको यो आजको प्रस्तुति कस्तो लाग्यो? वास्तवमै उहाँहरूले सबै समूहहरूले राम्रो प्रस्तुति दिनुभएको थियो। प्राविधिक कारणले मैले अघि नै हजुरहरूलाई निवेदन गरेँ, त्यो disturb भएर अलि धेरै कुराहरू clear हुन सकेन, तर पनि live हेर्दा वास्तवमै राम्रो कामहरू थियो। यो सँगसँगै हामीले यो वर्षको यो नाटकको यो क्लासबाट म पनि एउटा प्रशिक्षकको रूपमा तपाईँहरूसँग बिदा हुन्छु। फेरि हाम्रो 82 सालमा फेरि हाम्रो नयाँ calendar अनुसार हाम्रो कार्यक्रम सुरु हुनेछ। विद्यार्थीहरूको overall डेभलपमेन्टको लागि तयार पारिएको यो शिक्षण सिकाइको यो शैली Arts in Education को यो काम तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने हाम्रो कामलाई like, share र comment गर्न नबिर्सिनुहोला। भाइ बहिनी सबैलाई वार्षिक परीक्षाको लागि राम्रो होस् शुभकामना छ। अर्को वर्ष फेरि भेटौँला है त। By by, नमस्कार।